यहाँ आएर भनिदियो कि कसैले विद्यालयमै नेता बन्न आएको छ भने त्यस्तो कुनै हामीलाई छैन। मैले 3 वर्ष भोगेको रियल, मलाई जुन अभिभावकहरूले विद्यालयमा एउटा विद्यालय सुधारमा पठाइदिनु भएको थियो, मलाई उहाँहरूले जुन बाधा अवरोध गरेको मात्र भन्छु। म कुनै नेता होइन, म कसैको विरोध पनि गर्न आएको होइन। वास्तविकता हाम्रो विद्यालय जुन अवस्थामा छ त्यही वास्तविकता म भन्न चाहन्छु। के भन्यो कि उहाँले स्वागत कार्यक्रम गर्नुभयो। स्वागत कार्यक्रम गरेपछि उहाँले एउटा लामो विदा लेखिदिनु भयो, किनकि अब उहाँलाई त डर थियो, मैले त अब भ्रष्टाचार निर्मूलन गर्न आएको हो। मलाई गेटमा जुन दिन छिरायो अभिभावकहरूले त्यही मैले कसम खाएर आएको छु, सरस्वती माताको कसम मैले एक सुक्का यसमा लिन्नन्। अब जसलाई विश्वास छैन भने म त यो कतिचोटि भने हो। अब उहाँलाई लाग्यो कि अब त उहाँले त हाम्रो यो भ्रष्टाचारको सबै पर्दाफास गरिदिन्छ, हामी त जेल जान्छौँ। अब उहाँले के गर्यो कि शिक्षा नियमावली ऐन कानुनलाई सबै व्यवस्था गर्दै एउटा अर्कै कथित जुन चाहिँ हाम्रो पूर्व मेयर प्रत्याशीजी भन्नुभएको थियो दोहोरो नागरिक राम एकवाल त्यागी, यसभन्दा पहिले 73 देखि उहाँ नै विद्यालयलाई भ्रष्टाचारमा डुबाउने मुख्य व्यक्ति यहाँ गाउँको राजा महाराजा, उहाँको सामने कसले मुख खोल्ने। तर मैले साहस गरेँ कि यो भ्रष्टाचार राजाले गरोस् या जो कोहीले गरोस्, भ्रष्टाचार त भ्रष्टाचारै हो। अब उहाँको वार्डमा राजेन्द्र शाहले एउटा छुट्टै समिति गठन गर्यो। अब कहाँ गर्यो के गर्यो मलाई थाहा भएन त्यो। उहाँले आफ्नै तालले अब नगरपालिकाको निर्देशनमा उहाँले गठन गर्यो। हामीलाई राजेन्द्रले बिदा चाहिँ लेखेर गइसक्यो, लकडाउन भइसक्यो। अब विद्यालयको जुन तपाईँहरू महाकार पोखरीका जुन विषयहरू उठाइराख्नु भएको छ, अब त्यो विषयको कुरा चाहिँ अब चल्न थाल्यो कि महाकार विषयको कसरी गर्ने। अब टेन्डर त्यो स्रोत एउटा ठुलो स्रोत हो, यो विद्यालयलाई फलाउने फुलाउने त्यही महाकारको चाहिँ स्रोतबाट विकास गर्ने विभिन्न अनुदान रकमहरू कि यहाँ कस्तो भ्रष्टाचार भयो। अब राजेन्द्र शाहले ऊ कथित समिति गठन गरेर उस समितिबाट उनीहरू अब शिक्षक सरुवा विभिन्न हिसाब किताब मिलाउने उहाँले धौ धौ पर्न थाल्यो। अब म त्यो 8 लाख समथिङ पैसा आयो, त्यहाँ कहीँ भ्रष्टाचार नहुने, काठमाडौँमा पढाउने शिक्षकको तलब उति नै पाउने जुन हाम्रो। अब उहाँले पेन्सन पाटा बनाउने बेलामा अहिले खरदार साहेब भन्दै हुनुहुन्छ कि बर बुझारतको कुरा हुन्छ, अहिलेसम्म बर बुझारत गरेको छैन रामेकवालले। भ्रष्टाचारी नै जानोस्, कति कति भ्रष्टाचार हामीले थाहै जानकारी नदिएर उसले गरिदियो। हामीले गरेको मात्र के एउटा सानो काम, महाकार पोखरीको ठेका 1 करोड 60 लाखमा गरिदिए, यो विद्यालयलाई रङरोदन गराइदिए। अलि सरसफाइको जुन अवस्था अहिले पनि हेर्दै थियो, योभन्दा त झन् कति गुणा चाहिँ बढी थियो भन्न सकिन्न। छात्राहरूको यति दुःख थियो, म्याडमहरूको यति दुःख थियो कि म्याडमहरूको कुनै बेला शौच लाग्दाखेरि घरमा जान्छन्। यहाँ यस्तो अवस्था थियो, त्यो हामी उभिएर बनाएको। म सबै कागजातहरू पछि तपाईँले बुझाउँछु, विद्यालयको हर हिसाब दिन्छु, लेखेर दिएको छ, म झुट्ठो भनिराखेको होइन, मैले कुनै यहाँ राजनीति गरिराखेको होइन, मैले विद्यालयमा भोगेको समस्या मात्र राखिराखेको छु। अब राजेन्द्रले दिएन, मैले अख्तियारतिर पनि गएँ। अब सहमति गरेको थियो कि स्थानीय प्रजीवहरू बसेर यो छलफल गरेर यो समितिलाई विस्तार गर्ने नियमसम्बद्ध, राजेन्द्रले केही मानेन। उहाँ त भ्रष्टाचारमा लिन्छ। उहाँको पालाको स्टेटमेन्ट अख्तियारको टोली आएको थियो, उहाँले भन्नुभयो कि यो त भ्याइँदै भ्याइँदैन, कति कति निकासा गरेको छ, अब कसको नाउँमा कसको नाउँमा पेस्क्युको कि मोटर कहाँबाट चोरी भयो, हाम्रै त कोही गाउँ छिमेका चोरहरू त होला नि। तर उहाँ जाँदाखेरि जब जुन मैले हेराएँ तपाईँलाई, त्यहाँ भनिदियो कि मोटरसाइकल दिनेश प्रसाद यादवले चोरेको छैन। मैले तपाईँहरूलाई त्यो बेला पनि भनेको छौँ, यो अदालतलाई पनि रजिस्टर दिएन, किनकि अदालतलाई दिँदाखेरि त फेरि रामप्रसादले आउँछ, नियम सम्झ कि उहाँ 9 लाख रुपियाँ लिइसक्नु भएको छ, आफ्नै खातामा राख्नु भएको छ। त्यो भाउचर मैले हेराएको छु, 9 लाखको यो ब्याङ्क भाउचर। मेरो परिचय, म रामप्रसाद यादव, पूर्व निर्वाचित विद्यालय व्यवस्थापक समिति अध्यक्ष, हाल बसोबास यहीँ मौलापुर नगरपालिका वार्ड नम्बर 6, यहीँ घर पर्छ मेरो। अनि सबभन्दा पहिला यस विद्यालयमा तपाईँहरू जुन चाहिँ यति कष्ट गरेर हाम्रो निम्तो स्वीकार गरी जुन चाहिँ कष्ट गरेर आउनु भएको छ, पत्रकार मित्र साथीहरू लगायत यो विद्यालयमा चाहिँ विद्यालयप्रति माया ममता राखी जुन अभिभावकज्यूहरू एकदम धैर्यतापूर्ण बसेर वास्तविकता यसको भ्रष्टाचार छ कि छैन भने सुन्ने जुन ऊ गरिराख्नु भएछ उहाँ र हाम्रा छिमेकी चाहिँ वाडाका मित्रहरू, प्रज्यूहरू, यहाँ शिक्षक साथीहरूमा हाम्रो पहिला नमस्कार स्वीकार गर्नुहोस्। अब यहाँ के छ कि मैले यो विद्यालयमा 2076 10/4 गते निर्वाचितबाट स्थापित भए। अब भन्न त भ्रष्टाचारको कुरा तपाईँले सबै लेखापालले स्वीकारिसक्नुभयो कि यहाँ यस्तो यस्तो भएको छ, म त्यसमा बढी भन्दिनँ। तर म दुःखको कुरा के भन्न चाहन्छु कि यहाँ भ्रष्टाचारको थलो भनेको आविष्कार हुन्छ नि बिउ, राजेन्द्र शाह हो। अब चाहिँ यहाँ समिति र उपसमितिको कुराहरू आयो, कसैले यहाँ आएर भनिदियो कि कसैले विद्यालयमै नेता बन्न आएको छ भने त्यस्तो कुनै हामीलाई छैन। मैले 3 वर्ष भोगेको रियल, मलाई जुन अभिभावकहरूले विद्यालयमा एउटा विद्यालय सुधारमा पठाइदिनु भएको थियो, मलाई उहाँहरूले जुन बाधा अवरोध गरेको मात्र भन्छु। म कुनै नेता होइन, म कसैको विरोध पनि गर्न आएको होइन। वास्तविकता हाम्रो विद्यालय जुन अवस्थामा छ त्यही वास्तविकता म भन्न चाहन्छु। सबभन्दा पहिले शिक्षा ऐनको दफा 12 मा उल्लेख गरेको छ, यो नेपाल सरकारकै बनाएको नीति नियम हो। शिक्षा ऐनको दफा 12 को कमा उल्लेख गरेको छ कि अभिभावकहरूमध्ये छानी पठाएको 2 जना र 2 जना महिला सहित 4 जना, त्यसमा आउने एउटा वाडा अध्यक्ष, त्यसपछि एउटा शिक्षा जुन प्र हुनुहुन्छ प्र, त्यसपछि हामी सबै बसेर फेरि 2 जना चान्दादातालाई छान्ने, चान्दादाता उनीहरू आएर शिक्षक प्रतिनिधि बसेर पछि गएर उद्योग वाणिज्य सङ्घबाट दुईटा प्रतिनिधि मगाउने, त्यो प्रतिनिधिको काम हाम्रो निर्णय प्रक्रियामा सहयोग गर्ने मात्र हो। यो प्राविधिक धार भएको विद्यालयमा 11 जनाको सदस्य हुन्छ। अब राजेन्द्र शाहले के गर्यो, यो शिक्षा नियमावली ऐन कानुनलाई आफ्नो हातमा लिए यो नगरपालिकाको मिलोमतोमा उहाँले एउटा, अब हामीलाई त के भन्यो कि उहाँले स्वागत कार्यक्रम गर्नुभयो। स्वागत कार्यक्रम गरेपछि उहाँले एउटा लामो बिदा लेखिदिनु भयो, किनकि अब उहाँलाई त डर थियो, मैले त अब भ्रष्टाचार निर्मूलन गर्न आएको हो, मैले गेटमा जुन दिन छिरायो अभिभावकहरूले त्यही मैले कसम खाएर आएको छु, सरस्वती माताको कसम मैले एक सुक्का यसमा लिन्नन्। अब जसलाई विश्वास छैन भने म त यो कतिचोटि भने हो। अब उहाँलाई लाग्यो कि अब त उहाँले त हाम्रो यो भ्रष्टाचारको सबै पर्दाफास गरिदिन्छ, हामी त जेल जान्छौँ। अब उहाँले के गर्यो कि शिक्षा नियमावली ऐन कानुनलाई सबै व्यवस्था गर्दै एउटा अर्कै कथित जुन चाहिँ हाम्रो पूर्व मेयर प्रत्याशीजी भन्नुभएको थियो दोहोरो नागरिक राम एकवाल त्यागी, यसभन्दा पहिले 73 देखि उहाँ नै विद्यालयलाई भ्रष्टाचारमा डुबाउने मुख्य व्यक्ति यहाँ गाउँको राजा महाराजा, उहाँको सामने कसले मुख खोल्ने। तर मैले साहस गरेँ कि यो भ्रष्टाचार राजाले गरोस् या जो कोहीले गरोस्, भ्रष्टाचार त भ्रष्टाचारै हो। अब उहाँको वार्डमा राजेन्द्र शाहले एउटा छुट्टै समिति गठन गर्यो। अब कहाँ गर्यो के गर्यो मलाई थाहा भएन त्यो। उहाँले आफ्नै तालले अब नगरपालिकाको निर्देशनमा उहाँले गठन गर्यो। हामीलाई राजेन्द्रले बिदा चाहिँ लेखेर गइसक्यो, लकडाउन भइसक्यो। अब विद्यालयको जुन तपाईँहरू महाकार पोखरीका जुन विषयहरू उठाइराख्नु भएको छ, अब त्यो विषयको कुरा चाहिँ अब चल्न थाल्यो कि महाकार विषयको कसरी गर्ने। अब टेन्डर त्यो स्रोत एउटा ठुलो स्रोत हो, यो विद्यालयलाई फलाउने फुलाउने त्यही महाकारको चाहिँ स्रोतबाट विकास गर्ने विभिन्न अनुदान रकमहरू छन्। राजेन्द्र शाहले यति भ्रष्टाचार गरिदिएको थियो यसमा, जुन तपाईँको बाउन्डिङ वालदेखि लिएर अब शीर्षक त खैर अब नखुलेको भ्रष्टाचारमा त हामी जाँदैन, हाम्रो अभिभावकज्यूहरू पनि एकदम बुझिसक्नु भएको छ कि यहाँ कस्तो भ्रष्टाचार भयो। अब राजेन्द्र शाहले ऊ कथित समिति गठन गरेर उस समितिबाट उनीहरू अब शिक्षक सरुवा विभिन्न हिसाब किताब मिलाउने उहाँले धौ धौ पर्न थाल्यो। अब यहाँ एउटा ऐतिहासिक चुनाव हो, त्यो चुनावमा आउने खर्च समेत कहीँ उल्लेख गरेको छैन अहिलेसम्म कि यो चुनावमा यति पैसा लागेको छ। उहाँसँग मैले लिखित मागेको छु, जुन भन्दै हुनुहुन्छ हाम्रो खरदारज्यूले कि यो अडिट रिपोर्ट नगरपालिकामा हुन्छ, नगरपालिकाले लेखेर दिएको छ मलाई, यहाँ पनि छैन, विद्यालयमा छैन। राम नरेश ठाकुर भनेर एउटा हाम्रो अडिटर हुनुहुन्छ, म उहाँको घरमा पुगेको थिएँ, सिडिओ साहेबलाई पनि भने खोइ एडिटर साहेब हामीलाई अहिले अडिट रिपोर्ट दिइराखेको छैन। व्यवस्थापक समितिका हाम्रा सदस्यहरू बसेर निर्णय गर्यो, कागजातहरू खोइ कागजात दिनुहोस्। राजेन्द्र सरले दिन मानेन। अब राजेन्द्र सरले दिन मानेन, लकडाउनको बेला थियो, समिति विस्तार गर्न उनीहरूले हेलचक्राइ गरेको थियो, यस्तै चल्दै थियो। अब पछि अभिभावकहरूले उहाँलाई एकदम आक्रोशित तरिकाले चाहिँ उ गर्यो, राजेन्द्र सरले विद्यालय आउन छाडे। अब नगरपालिकाले के गर्यो, यसमा त नगरपालिका यहाँ एकदम संलग्न छ, कमिसन खाने चाहिँ हाम्रो यो विद्यालयको नगरपालिका हो। उहाँले लाग्यो कि अब रामप्रसाद यदि पूर्णता पायो भने सबै भण्डाफोर हुन्छ।
हामीलाई त यसमा बेइज्जती हुन्छ। अब एकैचोटि रातारात के गरिदियो कि राजेन्द्रलाई सरुवा गर्यो यहाँबाट, हाम्रो हिसाब किताब दिएन, उहाँले लेखेर दिनुभएछ। अब त टाइमको अभाव छ हजुरहरूलाई, अब उता हाम्रो ब्याट्री पनि उ भइरहेछ, हामी तपाईँलाई फरवर्ड गरिदिन्छु। अब राजेन्द्र शाहले लेखेर दियो कि म फलानो मितिमा तपाईँको अडिट रिपोर्ट दिन्छु, हर हिसाब गरेर बर बुझाएर दिन्छु। उहाँले त रातारात सरुवा गरेर नगरपालिकाले उहाँलाई पठाइदियो र उहाँभन्दा अलिक कम भ्रष्टाचारको प्रख्याति व्यक्ति, उहाँको गुरु भनेर समकक्षी भनौँ, सबभन्दा त गुरु राजेन्द्र नै हो। अब राम एकवाल यादवलाई पठाइयो, हामीहरूलाई थाहै जानकारी नदिइकन राजेन्द्रले हिसाब अहिलेसम्म दिएको छैन। त्यो मुद्दा मैले चाहिँ 74 75देखि अख्तियारसम्म उठाएकै उठाएछौँ, हिसाब किताब दियो। विद्यालयमा आएर हामी बेला बखत अडिट रिपोर्ट माग्छौँ, शैक्षिक अवस्था के छ, बच्चाहरूको पढाइको अवस्था के छ, यो प्राविधिक धारको अवस्था छ। अब जुन चाहिँ पहिला हाम्रो निरज सरले भन्नुभयो कि हामी दिन्छौँ, यो दिएको मेरो चाहिँ आन्दोलनको फल हो कि विद्यार्थीहरूले प्राविधिक धारबाट पैसा पाएको, यो म ठोकुवा भन्छु। राजेन्द्रले त कहिले दिएकै छैन। राजेन्द्रको पालामा जुन 15 लाख पैसा आएको थियो नि, त्यो पैसाले ऊ के गर्यो, विद्यालयमा हुने सिसमका बोट यी सबै काटेर फर्निचर निर्माण गर्यो। विद्यालयको चाहिँ महाकाल पोखरीको डिलबाट रुख ल्याएर चाहिँ फर्निचर गर्यो र त्यो सबै पैसा खाइदियो। अब पैसा खाने क्रममा उहाँले त फँसिसकेको छ यसमा, हिसाब किताब त दिएन। अब उहाँहरूको एउटा सहमति भयो नगरपालिकामा, हामी यताको भ्रष्टाचार नदेखाउने, तपाईँ उता गएर उताको भ्रष्टाचार सोध्न यहाँको मान्छेहरूलाई नहेराउने, अभिभावकहरूलाई सेटिङ गरिलियो। सेटिङ पछि के गर्यो कि उहाँ त अब हामी शीर्ष खोज्न थाल्यो, उहाँ भाग्न थाल्यो। त्यसै क्रममा महाकाल पोखरीको ठेकाको लागि मेरो अध्यक्षतामा एउटा विज्ञापन भयो, 35 दिनको सूचना काटियो। सो सूचनाको नगरपालिकाले अनुमति दियो। 77-3-3 मा के गर्यो कि अब ठेका भयो, हाम्रै अध्यक्षतामा भयो। अब त्यो ठेकामा चाहिँ समिति नआउने, त्यति बेलासम्म थाहा नहुने कि कोही वैकल्पिक समिति छ कि। ठेका भयो, जुन चाहिँ हाम्रो वडा सदस्यज्यूले भन्दै हुनुहुन्छ कि कति बाँट्यो कति बाँट्यो। विद्यालयको हकमा काम गर्ने जुन ठेकदार आउँछ विगतदेखि, ठेकदारहरूको एउटा अर्कै व्यवस्था हुन्छ। उहाँ आएपछि हाम्रो विद्यालयको लागि यति बढाबढ गरिदिएमा उहाँहरूले खाजा बापत गरिदिने एउटा बोर्ड गठन भयो। त्यो बोर्डमा म थिएँ, 3 जनाको बोर्ड थियो, रामेकवाल यादव, पुनम पासवान र म। त्यो 8 लाख समथिङ पैसा आयो। खर्च ठिकै छ, उहाँले गरे होला, ठेकदारलाई बाँट्या होला, त्यसमा कुनै असत्य छैन। तर बोर्डबाट निर्णय भएको त होला नि, त्यो 8 लाख पैसा कहाँ खर्च भयो पछि उहाँले त हेराउन सक्नुहुन्छ नि। राम एकवालले त्यो पैसा लिएर अब म पैसाको चाहिँ उ गर्यो, बस्नुहोस् कहाँ छ के छ तपाईँ बताउनुहोस्, यति ठुलो ठेका भयो 1 करोड 60 लाखमा एउटा विद्यालयको लागि वर्षेनी अब त 30 लाख आउने भयो। उहाँ त एकदम चाहिँ भ्रष्टाचारमा, सायद मैले एकचोटि हजुरको काठमाडौँमा भनेको थियो, नेपाल आमाले त्यस्तो दानवा पुत्र भन्छ नि, दैत्य पुत्र चाहिँ नपैदा गरोस् धरतीमा। यति भ्रष्टाचार गर्ने व्यक्ति राजेन्द्र र यो राम एकवालले सबैको गराउने व्यक्तिमा हाम्रो खरदार साहेब हुनुहुन्छ। उहाँको मिलो नभए त कसैले केही गर्नै पाउँदैन यहाँ त। उहाँले जुन तपाईँहरूको सामु भनिदिएछ म त दोहोऱ्याउन सकिन्न। राम एकवाल यादवले के गर्यो कि अब रजिस्टर चोरी भो रे,
त्यो अहिलेसम्म भेटिएको छैन।
अहिलेसम्म भेटेको छैन जीवनमा। अब त यो त धाउँदा धाउँदा यो फाइल हेर्दाखेरि म त एउटा सानो अब के भन्छ नि कानुनविद जस्तो भइरहेको छ, यति फाइल छ यति छ, त्यो अब लेखेर दिएको छ। अदालतले मागेको बेलामा मैले निवेदन हालेको थियो, उहीँ खरदार साहेबले दिनुभएछ कि अहिले बुझाएको छैन यस विद्यालयमा। पछि के भयो कि अब रजिस्टर लुकायो, उहाँले आफै लेखेर दिनुभएको त्यो रजिस्टर हामीसँग छ, हामी पछि दिन्छौँ। उहाँले दिएन। तब कसरी त्यो भुलायो, कसरी लुकायो, चोरी कसरी भयो, म कसरी मानौँ? उहाँले रजिस्टर लुकायो। उहाँहरूको आफ्नो भ्रष्टाचारको, यो खरदार साहेबज्यूले आफ्नो भ्रष्टाचार लुकाउनको लागि 1 करोड 60 लाखको क्षति गरेछ यो मावि पथरालाई। अरू त छ त्यो त अब अभिभावकहरूले जानेकै छ। 55 लाख रुपियाँ उहाँ स्वीकार्नुहुन्छ कि ठेकदारले दिएछ। विभिन्न शीर्षकको रकमहरू छन्। तपाईँले सबैजनालाई म अनुरोध गर्छु, आफ्नो आत्मामा हात राखेर हेरोस् कि यति ठुलो रकम आएको विद्यालयमा कहाँ के भएको छ। यहाँ आउँदाखेरि रुन मन लाग्छ। हामी पहाडतिर जान्छौँ, अन्य ठाउँमा जान्छौँ, विद्यालयको अवस्था हेर्छौँ, त्यहाँका पढाइका अवस्था हेर्छौँ, त्यहाँ कहीँ भ्रष्टाचार नहुने, काठमाडौँमा पढाउने शिक्षकको तलब उति नै पाउने जुन हाम्रो मावि पथरा बुधरामको सरहरूले पाइराख्नु भएको छ। यहाँको अब सरलाई त्यो तलबले नपुगेर तपाईँले भनिदियो कि बाँडेर हामी पैसा पनि त्यसमा गरिदिएछौँ, अब त त्यो त भनिसकेका छ उहाँहरूले।
पछि गएर अब रामएकवाल यादवले त रिटायरमेन्ट पाउनुभयो। अब उहाँले पेन्सन पाटा बनाउने बेलामा अहिले खरदार साहब भन्दै हुनुहुन्छ कि बर बुझारतको कुरा हुन्छ। अहिलेसम्म बर बुझारत गरेको छैन रामएकवालले। हामीले कामै गर्न नदिए ऊ बेला। पछि माघ 10 गते नगरपालिकाले एकैचोटि के गर्यो, 77को एउटा पत्र पठाइदियो। से अब आधिकारिक अध्यक्ष हाम्रो उही रामएकवाल त्यागी हो, तपाईबाट भ्रष्टाचार हुँदैन, भ्रष्टाचार गर्ने हाम्रो रामएकवाल त्यागी भएपछि हामी सबैको चाहिँ यो खल्ती भर्छ, तपाईँ अधिकारी अध्यक्ष होइन। मलाई लाग्यो कि होइन, यत्रो अभिभावकले मलाई अध्यक्ष बनाएर पठाइदियो, यी प्रसरुवा भएर गइसक्यो, यो कहाँबाट अब आयो? हामीले पछि रिट निवेदन गर्न गए।
त्यो चाहिँ नगरपालिकाले बनाएर पठायो।
नगरपालिकाले अब कहाँ आयो, उहाँको को अधिकार आयो? अब शिक्षा ऐनले नगरपालिकाले मेयर साहेबले त बनाएको होइन, ऐनलाई उहाँले व्यवस्था गरिदिनु भयो। उहाँलाई यो लाग्यो कि रामप्रसाद त भ्रष्टाचारी होइन, म ठोकुवा भन्छु, रामएकवाल नभइकन भ्रष्टाचार कसले गर्छ यस विद्यालयमा? गराउने त रामएकवाल त्यागी हो नि। अब उहाँ बस्दाखेरि त जे हुन सक्छ, उहाँ बस्दाखेरि शीर्षक नखुलेको जे खुलेको। यसै विद्यालयबाट हाम्रो राजेन्द्र यादव सरले काठमाडौँमा 6 तलाको घर जोडेको छ। अहिले पजेरो गाडीमा सायद के गाडीको नाउँ त मैले बिर्सेँ, 17 कति नम्बरको छ, चढ्दै हुनुहुन्छ उहाँले। कोही प्रको हैसियत छ अहिले चार चक्का हिँड्ने? तलबाट पैतृक सम्पत्ति जति होस् म त भन्न सकिनँ। काठमाडौँमा जग्गा किनेर जोड्ने हाम्रो यहाँ अभिभावकहरूलाई त म धन्यवादै दिन्छु कि तपाईँहरूकै कारणले, मुख नखोलिदिएको कारणले त यो उहाँले यस्तो ठुलो सुख पाएको हो। अब उहाँहरूले के अब सुरु गर्यो, म अलि डाटा त यसैमा छ, म संक्षिप्त भन्दै जान्छु। अब रामएकवाल त्यागी आयो, रामएकवाल यादव आयो। अब हामीहरूले त बाइपासै गरिदियो। हामी त अब लडाइँमा थियो, एकदम सैद्धान्तिक लडाइँमा थियो। अब त्यो लडाइँमा मामा शकुनी भन्यो हामीलाई भेटियो, उहाँले त हामीलाई अलि डिस्टर्ब गर्यो। फेरि गएर काका भिभिखन पनि त्यसमा आइसक्यो। अब कसरी यो आन्दोलन विचलित हुन्छ भने हाम्रो आन्दोलनको क्रममा उहाँहरूको then हो कि मैले यतिसम्म फाइल बोकेको छु आज। यो मावि पथरा बुधरामका अभिभावकहरूलाई त म केही दिन पाइएन। मैले जब निर्वाचित भएर आएँ त्यो शौचालय छात्राहरूको लागि निर्माण गरेँ, जुन बाहिर जान्थे, पानी खान बाहिर जान्थे। यो विद्यालयको रङरोदनको त अब निर्णय उहाँले भन्नुभयो, चुवाको तालमा उहाँले गर्नुभयो
6 लाख कतिको आएको छ यसको बिल भन्नुभएको छ रङरोगनको मात्रै।
रङरोदनको। अब खैर 6 लाख हो कि रामएकवाल भ्रष्टाचारी नै जानोस्, कति कति भ्रष्टाचार हामीले थाहै जानकारी नदिएर उसले गरिदियो। हामीले गरेको मात्र के एउटा सानो काम, महाकार पोखरीको ठेका 1 करोड 60 लाखमा गरिदिए, यो विद्यालयलाई रङरोदन गराइदिए। अलि सरसफाइको जुन अवस्था अहिले पनि हेर्दै थियो, योभन्दा त झन् कति गुणा चाहिँ बढी थियो भन्न सकिन्न। छात्राहरूको यति दुःख थियो, म्याडमहरूको यति दुःख थियो कि म्याडमहरूको कुनै बेला शौच लाग्दाखेरि घरमा जान्छन्। यहाँ यस्तो अवस्था थियो, त्यो हामी उभिएर बनाएको त्यहाँ। त्यसलाई उनीहरूले अब भन्दैछ, तर यहाँ माइनेटमा छ नयाँ निर्माण गरेको छ।
त्यो तपाईँकै पालामा बनेको पुरानो टोयलेट
मैले उभिएर बनाएको हो रिङ। अब यहाँ शिक्षकहरूको समस्या बुझेर होइन, म सरसफाइ क्षेत्रमा काम गरेको 6 पञ्चे 30, 3000को त्यो त रिङ हो, 500 इँटा लाग्छ, 2 बोरा सिमेन्ट लाग्छ, प्लास्टरमा थप 5 बोराहरू हालिदिनुहोस्।
7 लाख रुपियाँमा बनेको टोयलेट होइन त्यो।
हाम्रो मिस्त्रीजी उहाँ हुनुहुन्छ। अब 7 लाखको हो कि के अनुमानित, हामी त इँटाको निकालिदिन्छु त्यसको। त्यसपछि के भयो कि अब उहाँहरूको चलखेल सुरु भयो। रामएकवाल यादवले के गर्यो कि अब 28 लाख रुपैयाँ र यो भगत शाहले विद्यालयको खाताबाट निकाल्यो र भन्यो कि अब थाहै दिएन हामीले, कसैकोबाट फोन आयो। अब के हुन्छ कि यहाँ प्रहरू हुन्छ नि, ब्याङ्कको चाहिँ मोबाइल ट्रेसमा हुन्छ उहाँहरूको, उसैको खातामा मेसेज आउने जाने त नियमै हो। अब एकजना प्रको चाहिँ मेसेज गयो, श्री रामएकवालले त 28 लाख झिक्यो, मेसेज गयो त्यस खातामा, मलाई टक्क फोन गर्यो। मैले उहाँले सोधेँ, उहाँले भ्रम छिर्नु थाल्यो। पछि पछि हामी बसेर सबैजना छलफल गरे। अब हामीले जुन सघाउने क्रममा हाम्रा अभिभावकज्यूहरूमध्ये केही व्यक्तिहरू चाहिँ अब त्यसको टेन्डरको काम गर्न थाल्यो कि अब कतिमा के कसलाई मिलाउने, कतिमा कसलाई मिलाउने, यसले त मानिराखेको छैन, यसले त हाम्रो उहाँहरूको सोच के थियो कि रामप्रसादलाई बनाइदेऊ, उहाँले मात्र सिग्नेचर गर्छ, गर्ने त हामी हो नि, कति कति के गर्छौँ के गर्छौँ उहाँहरूले गर्ने हो। अब उहाँहरूले गरिदियो। अब हामीलाई यो रामएकवालले बाइपासै गरिदियो। 28 लाख रुपियाँ जुन बेला निकाल्यो, नियम त यो भन्छ कि जहाँ अभाइलेबल समिति आइसकेको छ, 4 जना निर्वाचनबाट आइसकेको छ, उहाँको निर्णय मान्य हुने हो। राजेन्द्र शाहले त एउटा सबैलाई लत्याएर चाहिँ के गर्यो, शिक्षा नियमावली हातमा लिएर उद्योग वाणिज्य सङ्घ उही दिन जब मबाट पराजित भएका उम्मेदवारलाई उद्योग वाणिज्य सङ्घबाट लाग्यो कि उहाँसँग भिड न, अब हामीले सेफ गर सेफ, न त हामी अब जाने भए।
उहाँले यसो गर्नुभयो। रामएकवालजीले यहाँ अपन धेरै चाहिँ साथीहरू जोड लिनुभयो। रामएकवालले जोडेर अब के गर्यो कि रामएकवालले अब लाग्यो कि यो रामएकवाल त्यागी पनि त बुढो भइसक्यो, यसले त भ्रष्टाचार गर्न दिँदैन सायद, कि यसलाई त कहीँ सुझबुझ छैन, कति खाउँ कति। अब एउटा नयाँ चाहिँ समिति फेरि त्यहाँ हाम्रै यहाँका एकजना बुद्धिजीवी हुनुहुन्छ सरजुरा यादव ल्याएर फेरि अब समिति बनाइदियो। यो कतिचोटि अब नियमावली उहाँहरू आफ्नै मनले निर्धारण गर्यो। मलाई दुःख लाग्छ कि अब एउटा सदस्य त म थिएँ अभिभावक अध्यक्ष भएर, म छँदा छँदै एउटा रामएकवाल त्यागीले ल्याएर हालिदियो। अब रामएकवाल त्यागीले कुन नियमले हटायो, मलाई हटाइदेऊ हटाएन उहाँहरूले। मैले उहाँहरूले प्रश्न गरेँ, रामएकवाल त्यागी त हटाइदियो, मलाई पनि हटाइदेऊ न त। उहाँ सरजुग र यादवले ल्याएर चाहिँ अब निर्णयहरू गरेको छ, जुन भन्दैछ हामीले कुनै निर्णयमा सहभागिता छैन, सूचना छैन। अब त्यो निर्णयका त फाइलहरू यहाँ छ। अब शौचालय निर्माण के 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 उहाँहरूले गर्नुभएछ, राजेन्द्रले दिएको म अडिट रिपोर्ट दिन्छु, म सबै कागजातहरू पछि तपाईँले बुझाउँछु, विद्यालयको हर हिसाब दिन्छु, लेखेर दिएको छ। म झुट्ठो भनिराखेको होइन, मैले कुनै यहाँ राजनीति गरिराखेको होइन, मैले विद्यालयमा भोगेको समस्या मात्र राखिराखेको छु। अब राजेन्द्रले दिएन, मैले अख्तियारतिर पनि गएँ। अब के गर्यो कि यो एउटा रङरोधनको कुरा बसेर लेखेको थियो 1,23,000मा। अब उहाँले के गर्नुभयो कि 1,60,000 त्यसको नाउँमा निकालिदियो। अब 60 लाख निकाल्दा 1,60,000 निकाल्दाखेरि रुपेश यादव यहाँ स्थानीय एउटा केटो हो, उहाँले चाहिँ मुदा हालिदियो। मुदा, अब उहाँ मुदा मुदा भन्नुहुन्छ, मुदा त यस्तै कसैले हाल्न सक्छ? सक्दैन। जब त्यो पीडामा पर्दैन त्यो मुदामा जाँदैन, कसैको रहर हुँदैन। यहाँ त एउटा विद्यालय मुदामा छँदैछ, जिल्ला अदालतदेखि सम्मानित सर्वोच्च अदालतसम्म छ। अब उहाँले हाम्रो विगतका साथी रामकल्याण यादवले भन्नुभयो कि अब उहाँ चाहिँ अहिले बुझेकै छ कति खर्च गरेछ, हवाई मार्गबाट जाने हो सर्वोच्च अदालतमा। यो विद्यालयका मुदा बोक्ने सरहरू आसेपासेहरू हवाई मार्गबाट पुगिहाल्छ एकैचोटि हेतौ काठमाडौँ, बसको त कुरै छाड्दिनु। अब त्यसमा भ्रष्टाचार भएको छ छैन अभिभावकहरूले बुझोस्। अब उहाँले दिनुभयो। त्यसपछि के भयो कि एउटा मेरो नाउँमा कृत्य गरेको राजकुमारी यादव थियो, अब त्यसको नाउँमा कृत्य गरेर रामेकवालले एउटा नियुक्ति गर्यो सेटिङमा। ऊ त्यो रामेकवाल अब उसले राजकुमारीले निवेदन दियो, अख्तियार समेत निवेदन दिएको छ। पछि पछि गएर अब के के उहाँहरू आर्थिक चलखेल गर्नुभयो कि उहाँ पछि पर्नुभयो म त थाहा भएन त्यो, म कसैले भने, तर उहाँको निवेदन मैले भने। अब सहमति गरेको थियो कि स्थानीय प्रजीवहरू बसेर यो छलफल गरेर यो समितिलाई विस्तार गर्ने नियमसम्बद्ध, राजेन्द्रले केही मानेन, उहाँ त भ्रष्टाचारमा लिन्छ। उहाँको पालाको स्टेटमेन्ट अख्तियारको टोली आएको थियो, उहाँले भन्नुभयो कि यो त भ्याइँदै भ्याइँदैन, कति कति निकासा गरेको छ, अब कसको नाउँमा कसको नाउँमा। पेस्कीको कुरा सुन्नुभयो, पेस्कीको कुरामा पनि त्यस्तै छ। अब चाहिँ के भयो कि यहाँ नगरपालिकाले चाहिँ एउटा लेखेर दिनुभएको छ कि त्यो विद्यालयको कागजातहरू तपाईँले माग गर्दा यहाँ नगरपालिकामा छैन, विद्यालयले लेखेर पठाइदियो मलाई, त्यो निवेदन पनि मसँग छ, त्यहाँ पनि पाइएन। यो म अदालत मागेको बेलामा जुन चाहिँ भन्नुहुन्छ कि यहाँ रजिस्टर छैन, हराइसकेको छ, दाब नदे, चोरी भइसकेको छ, चोरी हुने व्यक्तिले यसो लेखेर दिन्छ। चोरीको सम्बन्धमा म एउटा पछि फर्कन सक्छु। यसै विद्यालयका हामी स्थानीयहरू चोर नभएर कहीँ बाहिरबाट चोर त आउँदैन। मोटर जुन हुन्छ त्यो यहाँको मोटर चोर्या थियो, तार चोर्या थियो, डाइनोमो खोलेर लगेको थियो, जुन चाहिँ ताला बन्द छ, डाइनोमो गायब छ, साँचो छ, त्यो पछि पछि गएर जेनेरेटर त्यसमा डाइनोमो के भन्छ छैन। मैले अब के भयो कि स्थानीय जुन चाहिँ उहाँहरूको कथित समितिहरू थियो मजाले एकदम ए रामप्रसादले मान्दैन भने ल केही फरक पर्दैन, ल बहुमतले गर, बहुमतले ठोकेर यो सबै पैसालाई उहाँहरू भ्रष्टाचार गरिदियो। अब उहाँलाई हामी अनुरोध गरेँ कि तपाईँहरू कमसे कम भ्रष्टाचार यो मोटर कसले छोडेको छ छानबिन होस्, स्थानीय प्रहरीले दियो, पछि गएर अख्तियारमा हामी पठाइदिए कि मोटर कहाँबाट चोरी भयो, हाम्रै त कोही गाउँ छिमेका चोरहरू त होला नि। तर उहाँ जाँदाखेरि जब जुन मैले हेराएँ तपाईँलाई, त्यहाँ भनिदियो कि मोटरसाइकल दिनेश प्रसाद यादवले चोरेको छैन। मैले तपाईँहरूलाई त्यो बेला पनि भनेको छौँ, यो अदालतलाई पनि रजिस्टर दिएन, किनकि अदालतलाई दिँदाखेरि त फेरि रामप्रसादले आउँछ, नियमसम्मत त उहाँ हो,
हराएको मोटर थियो, पानी तान्ने मोटर, त्यहाँ आउँदाखेरि मोटरसाइकल भएर।
साइकल भयो, प्रतिवेदन यहाँबाट त गएको छ। मैले एकचोटि अभिभावक बेलामा भनेको थियो, मैले यदि जति मुद्दा गरेछौँ असत्य केही छ भने मलाई अभिभावकहरूले कारवाही गरिदियोस्, म त्यसमा एकदम उ छु, हेराउनुहोस् त्यो शीर्षकहरू, मैले भनेको शीर्षकमा के असत्य छ भने त्यो पनि अदालतलाई दिएन, सबै लुकायो। अब अदालतले नदिएर अदालतमा के लेखिदियो, अब यहाँ जुन चाहिँ माटोको काम आएको छ, माटो भर्ने काममा जुन चाहिँ अब निर्णय गरेछ हामीलाई बाइपास गरेर, यसमा रामेकोवाल त्यागीको सही छ, सुरेन्द्र यादवको सही छ, एउटा रम्भा देवी उहाँ चाहिँ समितिको चाहिँ अब कथित समितिहरूमा उहाँहरू आफ्नो प्रपञ्चले नगरपालिकाको आडमा बनाएको समितिले उहाँहरूले बसेर अब यो ल यो सबै पैसालाई मैले रेट लगाएको छौँ, यो शीर्षकमा यति माटोमा यति खर्च भयो, निर्माणमा यति खर्च गयो, सीसीटीभी क्यामेरामा यति खर्च गयो। राति राति आउँथ्यो यहाँ जुन सामग्री खरिद गर्न जान्थ्यो विज्ञान प्रयोगशाला, सीसीटीभी क्यामेरा।
अब लेखापालले त भन्नुभयो यहाँ माटोको लागि कुनै बजेट खर्च भएकै छैन, माटो भर्नका लागि भन्नुभएको छ।
सुनौँ न, जुन हेर्नु न, 55 लाख रु 50 लाख रुपैयाँ तलब सहित यो महाकाल पोखरी तलब सहित खाएको छ, डाटा छ हामीसँग। कुनै सामान ल्याउँदाखेरि रामप्रसादलाई नजनाउने, त्यो अहिले त्यो त कमर्सियल सामान झिर्नै दिँदैन, राति राति ल्याएर यसमा राख्ने गर्छ उहाँहरूले। सीसीटीभी क्यामेरा यहाँ छँदैछ, चोरीको घटना बढ्दैछ, सीसीटीभी क्यामेरा यहाँ छँदैछ, कोही मतलब छैन। कतिवटा छ अहिले सीसीटीभी क्यामेरा हेरौँ न, यहाँ सबभन्दा बढी भ्रष्टाचार हुने प्राविधिक धार पनि हो, जुन हाम्रो चाहिँ निरज सरले भनिराख्नु भएको छ कि हामी यसो गरेका छौँ, हाम्रो प्रज्यूले भनिराख्नु भएको छ। कहिलेसम्म हामी विद्यालय व्यवस्थापक समितिका पूर्व सदस्य त छौँ नि, एउटा सचेत नागरिक त छौँ नि, यसका वासी त छौँ नि, कहिलेसम्म आएको बेला बोलाएर एउटा सल्लाह लिनु भएको छ अभिभावकहरूबाट पनि कि आउनुहोस् तपाईँहरू बस्नुहोस्, समिति त बेग्लै कुरा हो, जहिले तपाईँहरूको इच्छा हुन्छ गठन गर्ने, विद्यालय तपाईँहरूको हो, सल्लाह लिनुभएको छ अहिलेसम्म कसैबाट? मबाट छोडिदियोस्, अरू कसैबाट? तपाईँको त यहाँ मैले भने नि यहाँको प्राकृतिक बोल्छ।
शिक्षकहरूको गुनासो चाहिँ के छ भने जति पनि अभिभावकहरू यहाँ आउँछन् सबै पैसाकै कुरा गर्न मात्रै आउँछन्, विद्यालयको गुणस्तर शिक्षा गुणस्तर सोध्न आउँदैनन् भन्ने कुरा छ। अब तपाईँहरू गुणस्तर सोध्न चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
सुन्नुहोस्, अब त्यो कुरा भन्दै हुनुहुन्छ, जुन बेला राम एकवाल यादवले चाहिँ महाकाल पोखरीको पैसा लिन मानेन, त्यो बेला गाउँका अभिभावकले भन्नुहुन्छ कि उहाँ 9 लाख रुपियाँ लिइसक्नु भएको छ, आफ्नै खातामा राख्नु भएको छ।
हजुर हजुर
त्यो भाउचर मैले हेराएको छु, 9 लाखको यो ब्याङ्क भाउचर। म असत्य बोलिरहेको छैन, एक सुक्को पनि म यसमा अपेक्षा गरेर आएको होइन।
हजुर।
म
यो वर्ष 2 वर्षसम्म यो चाहिँ तपाईँको रह्यो भन्ने कुरा पनि थियो।
होइन, 2 वर्ष हाम्रो अवधि 3 वर्षको 1 वर्ष मुद्दामा आयो, पछि गएर ऊ हाल्यो, 2 वर्ष हाम्रै खातामा कसरी बस्यो? मैले यो विद्यालयलाई चाहिँ सपोर्टिङ यसमा वृक्षारोपण गराएको थिएँ।
हजुर,
वृक्ष एउटा छ, तर एउटा त्यसैमा लगाएको बोट हाम्रो निजी जग्गा हो, त्यसमा हेर्नु कत्रो भइसकेको छ, त्यस छेउमै होला। तर हाम्रो विद्यालयमा एउटा पनि रहन दिएन यहाँका चाहिँ अब शिक्षकलाई के भनौँ, अभिभावकलाई के भनौँ, यहाँका व्यक्तिहरूले त्यो पैसा हामी जम्मा गऱ्यौँ। जुन चाहिँ अख्तियारमा त धाउँदा धाउँदै कतिचोटि धाए, अब त्यो कुरा त यसमा छँदैछ। यहाँ के हुन्छ, नियुक्ति हुन्छ, एउटा 4वटा नियुक्ति भयो। एकजना भाइले भन्ने थियो 4-4 लाखको सेटिङ हुन्छ, के के हुन्छ, के के हुन्छ। ए आयोगको कुरा गर्नुहुन्छ भने उहाँहरू त फ्याकल्टी चेन्ज गरिदिन्छ, कहाँबाट चेन्ज गर्न आयो उहाँलाई?
आयोग पनि खुलाइँदैन भन्ने कुरा छ।
कसले अधिकार दियो चेन्ज गर्न? को समितिले दियो उहाँलाई अधिकार चेन्ज गरिदिन एकैचोटि? कमर्सको दरबन्दीमा अब म्याथ कसरी हालिदिने? त्यो एउटा के भयो कि त्यो कथित समितिले ठुलो आर्थिक चलखेल गर्यो। ठुलो आर्थिक चलखेल गर्दाखेरि अब तपाईँले जुन भन्नुभयो कि आर्थिक कुरा गर्न आउनुहुन्छ, सरहरूको गुनासो छ, विद्यार्थीहरूले पुस्तक पाएको थिएन असारसम्म।
हजुर
स्थानीय मिडियाहरूलाई हामी यहाँ उभाएर प्रत्येक विद्यार्थीहरूको चाहिँ कोठा कोठामा गएर के समस्या छ, यहाँ कहिलेसम्म पुस्तक दिएको छैन, कति रकम आएको छ, सबै चाहिँ पत्रकार मित्रहरूले उल्लेख गरेको चाहिँ तपाईँको म ऊ भन्छु, एउटा हामी राखेका छौँ पत्रकारहरूको चाहिँ के भन्छ यता। अब हेर्नुहोस्, पत्रकार सम्मेलनमा यो छ, हामी विभिन्न मिडियामा गएका छौँ। हामी अख्तियारतिर धाउँदा धाउँदै सरकार निकायवालातिर धाउँदा धाउँदै मेरो बेग रीतिसक्यो, सकिसक्यो थियो, अर्को बेग लिएछु, बेग सकेर त्यो फाटेर गयो, म थाकेन न्यायको लागि। अब यी सबै गरेका छौँ कि यहाँ शैक्षिक सुधार होस्, मुख्य कुरा शैक्षिक सुधार होस्, आर्थिक चलखेल बन्द होस्। आएर हामी आर्थिक मात्र उठाएको होइन, आएर यहाँ सबै गतिविधिमाथि हामी निगरानी राखेका थियौँ। हामी त भ्रष्टाचारबाट कसम खाएर आएका थियौँ। अब नगरपालिकाले त लाग्यो, एकजनाले यहाँ प्रहरीले भ्रष्टाचार गर्न सक्छ, कसैले पत्याउनुहुन्छ? उहाँ यहाँ माथि पनि त्यहाँ निकाय बसेको छ। जुन नियुक्तिको कुरा गर्नुहुन्छ, ठिकै छ। यो नेपाल अधिराज्यमा पढेर यो 10 वर्ष मेहनत गरेको मानिसले जागिर खाउँ भन्ने अपेक्षा लिएर, केही बनाऊ भन्ने अपेक्षा लिएरै बसेको हुन्छ, त्यसमा मैले कुनै उ छैन। जसको नियुक्ति होस्, हाम्रो एउटा दुईटा नियुक्ति भयो, हामीलाई बाइपास गरेर ऊ चारवटा त भयो भयो गयोस्। त्यसमा हामी जुन शैक्षिक प्रमाणहरू छन् हामी कतिचोटि मागेछौँ। टिएसएलसीमा एकजना भाइले चाहिँ यहाँ कार्यरत छन्, उहाँको प्रमाणपत्र कहाँ छ? प्रमाणपत्र ठिक छ भने हामीले बधाई दिन चाहन्छु उहाँले। हामी जब व्यवस्थापक समितिमा बसेको मान्छेलाई हेराउन सकेन
प्रमाणपत्रै नभइकन शिक्षक हुनुहुन्छ।
हो, उहाँ छ भने इक्विभ्यालेन्ट त होला नि। अहिले यो मिडिया मार्फत म भन्न चाहन्छु इक्विभ्यालेन्ट हेराओस् न, म उहाँलाई बधाई दिन्छु। त त्यस्तो त्यस्तो चाहिँ जघन्य काम हाम्रो विद्यालयमा भइरहेको छ। यहाँ चाहिँ अब भ्रष्ट
तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो है, त्यो बेलामा तपाईँले सोधीखोजी गर्नु भएन प्रमाणपत्रको बारेमा?
प्रमाणपत्र भर्खर भएको हो, हामी सक्न लागेको जो प्रभाव भन्नुभयो नि 20-25 दिन थियो, मैले त्यहीँ रोकेको थिएँ।
हजुर,
त्यसो नगर्नुहोस् तपाईँहरू कमसेकम विज्ञापनको लागि टाइम दिनुहोस्। अरू जुन भाइहरूले भनेको थियो अरूले भर्छ, उहाँहरूले भन्नुभयो के सटिक जवाबमा फेरि क्यान्डिडेट पाउने कि नपाउने, अहो भाग्य हो। मैले भनेको ल ल ल अहो भाग्य हो, बहुमतले गरिहाल। ऊ निर्णय गर्ने र कारवाही जुन नियुक्तिमा संलग्न जतिजनामाथि म निकायसँग आग्रह गर्न चाहन्छु कारवाही होस्। असत्य गरेछ भने भ्रष्ट नक्कली प्रमाणमा जुन जसले जसले साइन गरेछ उहाँमाथि कारवाही होस्, छानबिन भएर। विद्यालयमा त्यस्तो गर्न पाउँदैन।
नगरपालिका जानुभयो भने तपाईँ के?
म नगरपालिका के कुरा गर्नु, सिटिभिटीदेखि लिएर ट्युदेखि लिएर यता हजुरको यो रिपोर्टर्स क्लबदेखि लिएर कहाँसम्म खोज्या हो त? यो विद्यालयको बारेमा कहीँ मैले कन्जुसाइ गरे हो खोजेमा? यो विद्यालयको बारेमा मैले कहिले समय लुकाएर हो? हामीले त कामै गर्न नदिएर, हामीलाई उहाँहरूले त कामै गर्न नदिएको। मैले यो के चाहनाले हजुरहरूलाई रिक्वेस्ट गरे हो कि वास्तवमा 3 वर्षमा जुन अब एउटा सर्जुरा यादवको पालामा विभिन्न शीर्षकहरूमा खर्च गर्यो, हाम्रो एकजना भाइ थियो मौजेलाल यादव, एउटा हाम्रो दिनेश सरको गाडी थियो चार चक्का, यहीँबाट माइनेट लेखेर जाने, उहाँको घरबाट बसाउने, माइनेटमा सही छाप गराउने अनि सबै पैसाहरूलाई चाहिँ अब एकदम सेटिङ गरिदिने। उहाँहरूको पालामा काम भएको छ। मैले आएर यहाँ निर्माण समिति गठन गरेको थिएँ कि मलाई यदि अविश्वास छ भने उहाँहरूलाई निर्माण समितिमा राखिदिनु न। त्यो निर्माण समितिले आजसम्म उहाँसँग कतिचोटि हामी मागे के के गर्नुभयो, कतिको बजेट छ, कति तपाईँले यो एस्टिमेट गरेर काम गरे हो, त्यो खुलाइदिनु न कमसेकम।